तपाईँलाई आराम छ, देशलाई चाहिँ कस्तो छ?
तत्काल चुनाव गर्नु हुँदैन, तपाईँको विचार विमर्श गरेर।
ए भनेपछि यो देशको बागडोर तपाईँलाई टिका लगाएर थपाइदिनु पर्ने।
अनि टिका होइन, निर्वाचित तरिकामै जाने हो।
अनि आजको सरकार निर्वाचित होइन?
अनि आजको सरकार निर्वाचित हो, तर मेरो सरकार अथवा हाम्रो सरकार जेनजीको सरकार त होइन नि त। 100 दिन सायद काफी नहोला, तर एउटा कुरा के काफी हुन्छ 100 दिनमा भन्दाखेरि कुन दिशातर्फ देश गइरहेको छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। म आशावादी हुनैपर्छ। म देशको हितको लागि चाहिँ म नकारात्मक हुन चाहन्छु। जे गर्दैछ ठिक गर्दैछ होइन नि। सरकार भनेको त क्षमता भएको, स्रोत भएको, प्रशासन भएको, सबै भएको कुरा हो। उनीहरूले बिगारेको ठाउँमा हामी बिगार्नु भयो भन्छौँ। आत्मत्याग मात्र नभई त्यसको बियोन्ड, त्यस पश्चात एउटा सन्देश दिने सन्देशमूलक कुरा हुन्छ। राज्यमा गरी खान पाउने वातावरण छैन र राज्यका चाहिँ नयाँ नियम र नयाँ चाहिँ तपाईँका करहरू यस्तो जनतालाई च्याप्ने, जनतालाई चाहिँ कुटेरै पिटेरै चाहिँ फाइन लगाएरै ठिक पार्छु भन्ने चाहिँ एउटा यो प्याटर्न देखिरहेको छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
पतिले 100 दिन मात्रै यो देशलाई चलाउन दिनुहोस् भनेको बिर्सिनु भयो।
त्यो उहाँले गल्ती गर्नुभयो कि गल्ती गर्नुभयो बोलेर कि त्यो अनुसार डेलिभरी भएन, त्यसमा म पक्का छु।
यसले सरकार चाहिँ आर्थिक भार कम गर्दै गर्दै जान पर्ने अवस्थामा झन् बढ्दै बढ्दै गइरहेछ। यसलाई चाहिँ कसरी हेर्ने?
55 लाख सुकुम्बासी छ, आजको भोलि व्यवस्थापन गर्न सकिन्छ।
नमस्कार, प्रश्न कुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्न कुरामा हामी एकजना अतिथि निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी कार्यक्रममा राख्ने गर्छौँ। आज हामीसँग पछिल्लो समय जेनजी आन्दोलन मार्फत उदाएका युवा नेता एवं सामाजिक अभियन्ता, पछिल्लो समय नेपाली राजनीतिमा एउटा आफूलाई स्थापित, जबरजस्त स्थापित गरिरहन सक्नुभएका युवा नेता, सामाजिक अभियन्ता मिराज ढुङ्गाना हुनुहुन्छ। हामी पछिल्लो समय जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा एउटा खालको उथलपुथल भयो। पुराना दलहरू जसले लामो इतिहास राजनीतिमा बोकेका थिए उनीहरूको अवस्था र नयाँ पछिल्लो समय केही वर्ष मात्रै उदाएका दलहरूले यो देशको यतिखेर बागडोर सम्हालिरहेका छन् र त्यो बागडोर सम्हाल्नमा जेनजी आन्दोलन सँगसँगै मिराज ढुङ्गाना जस्ता थुप्रै जेनजी अगुवाहरूको पनि यताकता त्यस आन्दोलनमा हात छ र आजको अवस्था सरकार बन्नुसम्मको अवस्थामा आइपुगेको हो भन्नेहरूको पनि एउटा समूह छ। यी र यस्तै बारेमा छलफल गर्नको लागि, कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मिराज ढुङ्गाना। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छ।
तपाईँलाई आराम छ, देशलाई चाहिँ कस्तो छ?
अब देशलाई कस्तो छ भन्ने त अब विविध घटना आइरहेछन् है। अब यो मापन गर्ने ठ्याक्कै टुल छैन। अब कहीँ निराशा छ, कतै आशा छ, त्यो भएर हेर्दै जाउँ अलि दिन।
रोडमा मान्छेहरू थुपारेर आन्दोलन गर्दा त देशलाई कायापलट गर्छु भनेर गर्नुभएको थियो नि, अनि अहिले फेरि निराशा छ भन्न पाइन्छ?
त्यो निराशा त हामी सरकारमा गएको होइन, सरकार त अर्कैले चलाउनु भइरह, त्यो कारण होइन।
किन नजानु भएको?
अब यस्तो हाम्रो कुरा भनेको चाहिँ तत्काल चुनाव गर्नु हुँदैन, तपाईँको विचार विमर्श गरेर।
ए भनेपछि यो देशको बागडोर तपाईँलाई टिका लगाएर थपाइदिनु पर्ने।
अनि टिका होइन, निर्वाचित तरिकामै जाने हो।
अनि आजको सरकार निर्वाचित होइन?
अनि आजको सरकार निर्वाचित हो, तर मेरो सरकार अथवा हाम्रो सरकार जेनजीको सरकार त होइन नि त। त्यो होइन भने त तपाईँ पनि
तपाईँहरू जस्तै जेनजी युवा समूहले मतदान दिएका हुन् नि।
होइन, यस्तो मतदान दिनुभयो होला, अब कसलाई दिनुभयो भन्ने त थाहा छैन होइन। मतदान त दिनुभयो, जेनजीले नै दिनुभयो कि अरूले, अरू उमेर समूहकाले दिनुभयो कि सबैले भोट हाल्न पाइन्छ। त्यो कारणले यो जेनजीको सरकार चाहिँ होइन, त्यो त तपाईँ हामीलाई यो प्रश्न छ। त्यसबाहेक अब निर्वाचित सरकार हो र निराशा यदि हुन्छ अथवा आशा नै हुन्छ भने पनि यो उहाँहरूले चाहिँ लिने जिम्मेवारी हो।
जस्तो सरकारको अहिले पछिल्लो समय जुन खालको हनिमुन पिरियड पनि को सकिएको छ, सरकारलाई जे खालको आलोचना गर्ने या समर्थन गर्ने एक खालको परिपाटीको समयसम्म आइपुगेको छ। एउटा जेनजी आन्दोलनको अगुवा भएको हिसाबले सरकारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, मैले पहिला पनि भन्ने कुरा एउटै हो, 100 दिन सायद काफी नहोला, तर एउटा कुरा के काफी हुन्छ 100 दिनमा भन्दाखेरि कुन दिशातर्फ देश गइरहेको छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। त्यो हुँदाखेरि अझ पनि 100 दिनमै चाहिँ म भनौँ न नराम्रै केही अथवा भनौँ न कुनै पनि टिप्पणी
त्यसो त मिराजजी, हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, आवाज राम्रो हुनेको सुसेलीले पनि आवाज थाहा पाइन्छ, अनि सरकारको 100 दिन पर्याप्त छैन?
भन्ने डेफिनेटली डेफिनेटली। अब उहाँहरू फर्स्ट टाइमर हुनुभयो, न्यू कमर हुनुभयो, त्यो कारणले 100 दिनभन्दा म थोरै बेसी दिन चाहन्छु। 3 महिनाको ठाउँमा 6 महिना हेरौँ, किनभने म एक तरिकामा म आशावादी हुनैपर्छ। म देशको हितको लागि चाहिँ म नकारात्मक हुन चाहन्न है। त्यो कारणले गर्दाखेरि म थोरै अझ समय दिने पक्षमा चाहिँ छु। त्यो हुँदाखेरि कति ठाउँमा बिगार्दाखेरि मैले आवाज उठाइ पनि रहेको छु। कर बढ्दाखेरि होस् अथवा पेट्रोलमा चाहिँ 6वटा तपाईँको चाहिँ अत्याचार कर, त्यसपछि चाहिँ तपाईँको लगालग आत्मदाहको श्रृङ्खला, यी कुरा हुँदाखेरि राज्यले ध्यान दिनु पर्यो भन्ने कुरा म उठाइरहेको छु। त्यो बाहेक म आजको भोलि नै चाहिँ सत्ता परिवर्तन हुनुपर्छ, सरकार ढल्नुपर्छ भन्ने पक्षमा कहिले हुँदिनँ। किन भन्दाखेरि हामीले नै 5 वर्षको स्थायित्व खोज्या हो। त्यो कारणले आशावादी हुन जरुरी छ देशको लागि। त्यो कारणले म अलिकति अझ समय दिन तयार छु।
त्यसो भए यसो भनिदिनुहोस् न त मिराजजी, सरकारले जे गर्दैछ ठिक गर्दैछ भन्नुहोस्
नै त्यसको अर्थ त्यो होइन नि, आशावादीको अर्थ जे गर्दैछ ठिक गर्दैछ होइन नि, आशा छ भन्ने कुरा।
न। अनि सरकारप्रति आशा पनि गर्नुहुन्छ, आलोचना पनि गर्नुहुन्छ, सडकमा बसेर सरकारलाई धारे हात पनि लाउनुहुन्छ, अनि सरकार कसरी चल्छ?
चल्नुपर्छ। सरकार कसरी किन चल्दैन र भन्नाले सरकार भनेको त क्षमता भएको, स्रोत भएको, प्रशासन भएको, सबै भएको कुरा हो। हामीले बोलेर खालि मार्ग यदि आफ्नो कोर्स चाहिँ बिगार्नु भएको छ, उहाँहरू ट्र्याकबाट बाहिर जानु भएको छ भने हामीले त्यतिखेर कोर्स करेक्सन गर्नलाई बोल्ने हो, हामीले सकारात्मक सुझाव दिएर बोल्ने हो, भनौँ न क्रिएटिभ क्रिटिसिजम भन्छ इङ्ग्लिसमा, त्यो दिएर बोल्ने हो।
आजको सरकार चाहिँ कुन बाटो हिँड्दैछ त त्यसो भए?
मैले भनिहालेँ तपाईँलाई, अलि समय दिउँ, 3को ठाउँमा 6 दिउँ, उनीहरूले बिगारेको ठाउँमा हामी बिगार्नु भयो भन्छौँ, नभन्ने होइन, बोलेकै हो, गरेकै हो। त्यसबाहेक अझ पनि गर्छौँ, त्यसबाहेक अलिकति समय दिने पक्षमा छु म, हतार गर्ने पक्षमा छैन यसबारेमा।
सरकारप्रति आलोचनात्मक सुझाव छ, यद्यपि सरकारले जे गरिरहेको छ अहिले नै निर्णय लिने ठाउँ छैन।
छ, अहिले नगर्दै बेस होला भनौँ, थोरै समय दिउँ।
जस्तो अहिले पछिल्लो समय सरकारको आलोचना गर्नेहरूको पनि भिड छ, यद्यपि तपाईँले देखिरहनु भएको छ पछिल्लो समयको श्रृङ्खला, आत्मदाहको श्रृङ्खला, यसले सरकारलाई कस्तो सन्देश दिइरहेछ?
छ। यो एउटा आत्मदाह होइन, यो 4वटा लगालग भएको आत्मदाह हो। आत्मदाह चाहिँ ऐतिहासिक रूपमा हेरियो भने पनि यो आइदर राजनीतिक कारण अथवा धार्मिक कारण अथवा चाहिँ सामाजिक कारणले गर्दाखेरि हुने गर्छ। यो इतिहास साँची छ। 1963मा चाहिँ तपाईँको एउटा भिक्षुले भियतनाममा चाहिँ क्याथोलिक अपरेसनको विरुद्धमा, जस्तो त्यहाँ चाहिँ त्यहाँको सरकार चाहिँ क्रिस्चियन थियो, त्यो कारण उनीहरूले चाहिँ बुद्धिस्टलाई धेरै अप्रेस गरे, थिचे, दबाए भनेर चाहिँ उहाँको नाम चाहिँ के थियो भन्दाखेरि क्वाङ डक थियो क्यारे उहाँको नाम, उहाँले आत्मदाह गर्नुभएको थियो। र त्यस्तै गरी 1969 1969मा चाहिँ तपाईँको जान पालाकले चाहिँ त्यतिखेरको चेकोस्लोभाकियामा चाहिँ सोभियत हस्तक्षेपको विरुद्धमा चाहिँ उहाँले गर्नुभएको थियो। त्यसपछि 2010मा चाहिँ तपाईँको मोहम्मद बुजिजीले चाहिँ टुनिसियामा चाहिँ उहाँले आत्मदाह गर्नुभएको थियो। उहाँ पनि खासमा सडक व्यापारी हुनुहुन्थ्यो, फुटपाथमा व्यापार गर्नुहुन्थ्यो। महानगरलेदेखि लिएर एकदम अथोरिटेरियन रिजिम भएर, निरङ्कुश खालको चाहिँ शासन भएर जनतालाई नबुझेर उहाँले 2010मा चाहिँ आत्मदाह गर्नुभयो। त्यो आत्मदाह एकदम सन्देशमूलक थियो र त्यसले टुनिजियन रेभोल्युसन भयो र त्यस लगत्तै चाहिँ अरेबियन स्प्रिङ भन्छ जुनलाई, 5वटा अरू पनि अरेबियन देशहरूले, लिबिया तपाईँको, त्यसपछि येमेन अनि बहराइन लगायतका 5 अरू देशहरूमा पनि एकैचोटि रेभोल्युसन आयो, तानाशाही शासन फैलियो। भनेपछि आत्मदाह हामीले हिस्टोरिकली हेरियो भने, इतिहासमा हेरियो भने यो एउटा चाहिँ आफ्नो आत्मत्याग मात्र नभई त्यसको बियोन्ड, त्यस पश्चात एउटा सन्देश दिने सन्देशमूलक कुरा हुन्छ। यसलाई बुझ्नु पर्यो। एउटा मात्र भएको छैन, लगालग 4वटा भएको छ भने यसमा केही न केही छ। त्यसबारे म थप अध्ययन गर्दैछु।
त्यसो त एउटा सुकुम्बासी जसले आफ्नो घरबार उजाडियो, त्यो पीडा सहन नसकेर उसले तुरन्त आत्मदाह गर्यो, एउटा घटना। त्यसपछि सँगसँगै जो एउटा सामान्य मान्छे जो यो देशमा आफ्नो भविष्य देखेर एउटा शिक्षा हासिल गरेर कर्णालीबाट यो राजधानी, सङ्घीय राजधानी आएर जसले आफ्नो भविष्य देखिरहे, सामान्य एउटा पठाउ सञ्चालन गरिरहेथे, सेयर राइटिङ काम गरिरहेथे, उनले पनि आत्मदाह गरे। एउटा व्यवसायी तपाईँकै गृह जिल्ला होइन, मकवानपुरको हो उहाँ त झन्, उहाँले पनि गर्यो।
हजुर,
पछिल्लो समय रौतहटमा पनि एउटा युवाले गरे। यसले सन्देशको रूपमा तपाईँले जे जे खालका उदाहरण दिनुभएको थियो नि, जहाँ तानाशाह विरुद्धको एउटा सन्देशको लागि आत्मदाह गरे, तर यहाँ चाहिँ झन् सुरु भयो नि त, होइन?
हो। अब यो म यस्तो भन्छु है, तानाशाह भनेर चाहिँ डिक्लेयर गर्नलाई पनि अलिकति समय चाहिन्छ। 3 महिनामा उहाँले यो आकलन गर्नु भएन होला कि तानाशाह भयो।
सायद एउटा कुरा केमा म थप अनुसन्धान गरिरहेको छु भने राज्यमा चरम निराशा छ, राज्यमा गरी खान पाउने वातावरण छैन र राज्यका चाहिँ नयाँ नियम र नयाँ चाहिँ तपाईँका करहरू यस्तो जनतालाई च्याप्ने जनभावना विपरीत खालका आइरहेछन् कि म जनतालाई चाहिँ कुटेरै पिटेरै चाहिँ फाइन लगाएरै ठिक पार्छु भन्ने चाहिँ एउटा यो प्याटर्न देखिरहेको छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि सायद यो कारणले चाहिँ यो चरम निराशामा थप भएर चाहिँ यहाँसम्म कुरा पुग्यो, आत्मदाहसम्म कुरा पुग्यो, आत्मपरित्यागसम्म कुरा पुगेको जस्तो चाहिँ मलाई लाग्छ।
अनि यो सबै उस्काउनेहरू त तपाईँहरू हो भनेर भनिरहेछन्।
एउटा कुरा उक्साएर कसैले आत्मदाह गर्छ, एउटा कुरा उक्साएर चारजनाले आत्मदाह गर्छ, अर्को कुरा उक्साएर चाहिँ कोही मान्छे कसैलाई पिट्न जाला, उक्साएर कोही मान्छे चोर्न जाला, तर भोलि बिहान म देख्दिनँ, भोलि बिहानको चाहिँ सनराइज म देख्दिनँ, सूर्योदय म देख्दिनँ, मेरा छोराछोरी ठुला भइरहेका म देख्दिनँ, मेरो बुढीको अनुहार मैले भोलि हेर्न पाउँदिनँ, मेरो आमालाई भोलि हेर्न पाउँदिनँ भन्ने कुरा हो। आत्मदाह भनेको चाहिँ वान टाइम it's done, दोस्रो जीवन छैन। भनेपछि यो कुरा उक्साएर गर्न सकिन्छ भन्ने कुरा होला, कुनै कुनै खण्डमा होला, तर यो म मान्न तयार छैन कि उक्साएको भरमै चारजनाको मृत्यु हुन्छ अथवा तीनजनाको चाहिँ निधन हुन्छ, एकजना अहिले उपचाररत हुनुहुन्छ क्यारे, त्यो चाहिँ मान्न म तयार छैन।
जस्तो सरकारले जे खालको एउटा सुकुम्बासी समस्या विकराल रूपले लियो, सरकारले जुन होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूको अवस्था आज दयनीय छ, त्यो बारेमा सर्वोच्च त्यसको चर्चा भयो, आलोचना भयो। एउटा अगुवाको हिसाबले समाजको लाई नजिकबाट निहालेको एउटा युवा जसले त्यो पीडा पनि देखेको छ, सँगसँगै सरकार सञ्चालनलाई पनि अझै नजिकबाट देखेको छ, बुझेको छ, त्यसलाई यो दुईटामा दाँच्दाखेरि कस्तो देखिरहनु भएको छ? किन यस्तो भयो होला? यसलाई समाधान गर्न सकिन्थ्यो या सकिन्थेन? कसरी के लाग्छ यहाँलाई?
अब यस्तो हेर्नुहोस्, म के भन्छु भन्दाखेरि सुकुम्बासी आजको राज्य सरकारको अथवा हाम्रो देशको लागि अड्कीको घाँटीको हाड होइन। सुकुम्बासी चाहिँ विकास विरोधी अथवा विकासमा बाधक परे होइन। के गरे त उहाँहरूको चाहिँ तपाईँको खोला छेउमा घर छ, त्यति हो। खालि सौन्दर्यकरण भएन देशमा भन्ने एउटा कुरा हो, त्यसबाहेक अरू केही कुरामा उहाँहरूको अवरोध प्रतिरोध छैन। भनेपछि आज देशमा चाहिँ गरी खान नपाउने वातावरण छ, सायद चरम आर्थिक निराशाका कारणले हो कि त अथवा चरम सामाजिक निराशाका कारणले हो कि त मान्छेले 5 दिनमा चाहिँ हाम्रो देशमा 4वटा चाहिँ आत्मदाहको प्रयास भयो। त्यो भनेपछि सायद समस्या अर्कै छ। अहिले सुरुमा राज्यले समाधान गर्नुपर्ने समस्या अर्कै छ, सुकुम्बासी होइन। त्यो कारणले यो बुझेर चाहिँ अहिले 55-60 लाख जति आँकडाले देखाउँछ सुकुम्बासी अथवा अव्यवस्थित बस्ती छ, त्यसलाई अहिले छुनुपर्ने आवश्यकता छैन। दनादन यदि लोन लिइरहेको छ भने रोजगारी सृजना हुने, देशको आर्थिक अवस्था चाहिँ सुधारिने यस्ता काम गर्न लाग्नुपर्छ। जबकि सबै आर्थिक उन्नतिका इन्डिकेटरहरू डाउन छन्, रोजगारी डाउन छ, सेयर मार्केट डाउन छ।
होइन, यो त यो अहिलेको सरकार त सबैभन्दा सक्षम युवा नेतृत्व, प्रधानमन्त्री पनि 40 तलको हुनुहुन्छ। यो सरकारले अब यो सबै कुरालाई छुट हुन सक्ने अवस्था छ? जनताले जे खालको अपेक्षा गरेर चाहिँ त्यो अब अहिले पुरा नहुँदाखेरि जनता फेरि यति कुरामा मानिदिन सक्ने अवस्था छ?
होइन, उहाँहरूलाई अब मैले भनिहालेँ थप 3 महिना दिउँ, त्यसपछि पनि इच्छा अनुसार, चाहेको अनुसार, जनमत अनुसार उहाँहरूले काम गर्न सक्नु भएन भने छुटको सम्भावना छैन, छुटको सम्भावना छैन।
होइन, भन्नेहरूले त पुराना दलका शीर्ष नेताहरू हेलिकप्टर चढेर भागे, अब नयाँले त्यो पनि छुट पाउँदैनन् भनेर आलोचना गर्छन्। एउटा त्यही आन्दोलनको उभारबाट रापतापले नेतृत्वमा आउनु भएको व्यक्ति तपाईँ अझै 3 महिना थपिदिउँ, हेरौँ बुझौँ भनिराख्नु भएको छ। त्यसपछिको भविष्य चाहिँ आकलन गर्नु भएको छ?
त्यसपछिको भविष्य मैले अहिले आकलन गरिराख्नु पर्दैन, त्यो समयले भन्ला। त्यसको बारेमा अब अहिले गेस गरेर काम छैन, समयले भन्छ त्यो कुरा।
होइन, पछिल्लो समय यहाँ देश दौरामा पनि हुनुहुन्थ्यो, थुप्रै जिल्लाहरूमा यहाँ जानुभयो, बुझ्नुभयो, त्यहाँको अवस्था चाहिँ के रहेछ?
यस्तो यसलाई एउटा एकदम सहज इक्जाम्पल दिन्छु म। नेपालमा भाँडा माझ्दाखेरि 5000 कमाइन्छ, अमेरिकामा भाँडा माझ्दाखेरि 5 लाख कमाइन्छ। आखिरमा देश त देशै हुन्, दुइटै देशमा बस्ने चाहिँ नागरिक हुन्, दुइटै देशका चाहिँ बागडोर सम्हाल्ने नागरिक जनता हुन्। भनेपछि यहाँको राज्य चाहिँ असफल किन र त्यहाँको राज्य सफल किन? राज्य जसले सञ्चालन गर्यो उसले राम्ररी काम गरेन, उन्नति प्रगति राज्यको हुन पाएन। त्यो कारणले आर्थिक सामाजिक सबैमा चाहिँ हामी चरम निराशामा छौँ अहिले है। त्यो हुँदाखेरि चाहिँ मैले जिल्लाव्यापी रूपमा भ्रमण गर्दाखेरि चाहिँ मैले निराशा नै देखेँ, चरम निराशै देखेँ।
आर्थिक रूपमा होस् अथवा सामाजिक रूपमा होस्, त्यसको लागि रोजगारी सिर्जना गर्नेदेखि लिएर चाहिँ सुशासनका कुराहरू चाहिँ ल्याउन जरुरी छ। मैले घुम्दाखेरि त्यही देखेर यसलाई समाधान गर्न जरुरी छ।
होइन, त्यसो त सरकारले अहिले काम गरिरहेछ नि, त्यो काम गर्ला सरकारले। अहिलेको गृहमन्त्रीको हेर्नु भएको छ एक्सन,
अनि त्यही त यो कुरा मैले जिल्लाव्यापी भ्रमणमा चाहिँ सुशासनका कुरा र आर्थिक समृद्धिका कुरा ल्याउन जरुरी छ भन्ने चाहिँ मैले निष्कर्ष निकालेँ।
अनि त्यसको लागि सरकार त काम गरिरहेछ नि। अहिलेको गृहमन्त्री जो मिटर पीडित को लागि आवाज उठाउँदै जो गाउँबाट मधेस प्रदेशबाट यो सङ्घीय राजधानी आउँदै हुनुहुन्थ्यो, उहाँले 12 जिल्लामा गएर वार्ता गर्नुभयो। भनेपछि एउटा कुरा आशा पलाउने ठाउँ त बनिरहेछ। अहिलेको प्रधानमन्त्री जो एक्सनमा काम गरिरहनु भएको छ, अहिलेको तपाईँले हेर्नुहुन्छ भने अर्थमन्त्री एक्सनमा काम गरिरहनु भएको छ, सङ्घीय मन्त्री। यसो हेर्दा अब पनि फेरि जनताले निराशा मात्रै गरेर आलोचना मात्रै गरेर देश बन्ला त?
निराशा र आलोचनाले देश बन्दैन, आशावादी र सकारात्मकताले नै देश बन्ने हो। त्यसबाहेक
हो, त्यसो भए तपाईँहरू जस्तो अगुवाले अब आशा किन नबाँड्ने?
होइन, आशै बाँडिरहेको छु त, म भनिरहेको छु त हजुरले अझ 3 महिना दिउँ हेरौँ होइन। 3 महिना भने टोटलमा 6 महिना हुँदाखेरि पनि उहाँहरूको डेलिभरी देखिन भने त्यसपछि उहाँहरूलाई छुट छैन। म त धैर्यवान नै छु त, म त पर्खेर हेरिरहेको छु। मैले काहीँ बिगार्दाखेरि बिगारे मैले भन्नै पर्छ। हेर्नुहोस्, होइन, आँखाको अगाडि चाहिँ पाप भएको छ भने तल पर हेरेर होइन हेरौँ न भन्ने कुरा हुँदैन, ठ्याक्कै त्यही ठाउँमा समातेर त्यसलाई चिमाटिहाल्ने हो, गरेका छौँ। त्यसबाहेक आउँदो दिनको लागि हेरौँ भन्ने म आशावादी नै छु, म भनिरहेको छु।
जस्तो सरकारले अहिले सरकारको गतिविधिले जनतामा तपाईँले भने जस्तो निराशालाई चिर्ने काम यद्यपि गरिरहेछ। सरकारको सदन सञ्चालनमा हेर्नु भएको छ?
होइन, यस्तो मैले निराशा चिर्ने काम गरिरहेको छ चाहिँ म भन्दिनँ। हेर्नुहोस्, म समय दिउँ मात्र भन्ने पक्षमा है, के कसो छ म समय दिन्छु, म आजको आजै बोल्दिनँ। निराशा चिरिरहेको छ भन्ने मैले बकाइदा फिल गर्नुपर्छ। विकास भनेको चाहिँ कसैले आएर मलाई कानमा भनिदिने कुरा होइन, मैले आफै महसुस गर्नुपर्छ होइन। त्यो बाहेक विकास पनि दुई खालका छन्, एउटा भौतिक पूर्वाधार विकास, एउटा मानव विकास। भौतिक पूर्वाधार भनेको रोड, तपाईँको पुलहरू, यी कुराहरू लगभग धेरै अर्बन ठाउँमा अथवा विकसित अथवा सहरी क्षेत्रमा पुगिसके। त्यसबाहेक हामीले अहिले खोजिरहेको भनेको मानव विकास, त्यसमा रोजगारी पर्छ, त्यसमा चाहिँ सस्तो र सहज शिक्षा, सस्तो र सहज स्वास्थ्य र राम्रो जीवनस्तर पर्छ।
त्यसो त सरकारले भर्खरै मात्रै स्वास्थ्यमा पनि 3% शिक्षामा कर लगाइसक्यो नि त।
यो विकासको कुरामा
जस्तो त्यो बारे पनि त अब फेरि तपाईँ 3 महिना भन्नुहुन्छ।
होइन, सुन्नुहोस् न, म तपाईँलाई उनीहरूले ल्याएको नीति नियम अथवा योजनाबारे म ठ्याक्कै के हो कसो म भन्न सक्छु, राम्रो कि नराम्रो पनि म भन्न सक्छु। त्यसबाहेक आशावादी हुनु फरक पाटो हो। बजेट राम्रो आएको छैन त्यो म भन्न सक्छु, तैपनि ल हेरिदिउँ न त, अब के गर्लान् कि त, अब के सुधार्लान् कि त,
तपाईँ राम्रो आएको छैन भन्नुहुन्छ, तपाईँ सरकारको सांसद खगेन्द्र सुनारले भले सुन्नुभयो?
के हजुर?
अर्थ न वर्थ नजान्नेहरूले अर्थ विश्वको सबैभन्दा चर्चित अर्थ विज्ञले बनाएको बजेटमा आलोचना गर्ने भन्नुभएको छ।
उहाँले भन्नुभएको कुरा धेरै ठाउँमा गलत छ। एउटा विश्वले चिन्ने अर्थविज्ञ भन्ने त्यो गलत भयो। स्वर्णिम वाग्लेजी वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो होला उहाँको चाहिँ सर्टिफिकेट डिग्रिज, तर बजेट नेपालीको हितमा आएको होइन होइन। त्यसबाहेक नबुझ्ने अब उहाँले कसलाई भन्न थाल्नु भयो, किनभने म पनि मास्टर्सकै विद्यार्थी हो, बिजनेसकै विद्यार्थी हो। म बाहेक ल ठिक छ, म अझ चाहिँ म त एउटा युवा 25 वर्षको, त्यसबाहेक मभन्दा धेरै एक्सपिरियन्स भएका मान्छेले पनि बजेटलाई क्रिटिसाइज गरेको छ। त्यही भएर अर्थ न वर्थको कुरा गर्ने सायद उहाँ नै होला, हामी चाहिँ हो जस्तो मलाई लाग्दैन। धेरैको कुरा सुनि हामी तर्क सुन्छौँ, यदि सहीमा त सही, हामी आशावादी छौँ त बकाइदा भनिरहेछौँ, सहीलाई सही भन्न हामीलाई के समस्या छैन।
जस्तो सरकारले अहिले जे खालको सरकारका मन्त्रीहरूको काम पनि एक्सन ओरिएन्टेडमा काम गरिरहेछन् होइन? तपाईँले देखिराख्नु भएको छ, तपाईँको भौतिक पूर्वाधार मन्त्री रोडमै हिँडिरहनु भएको छ, गृहमन्त्रीको अवस्था त्यो छ होइन? अब यो अवस्थाले अब युवाहरू चाहिँ यो देशमै केही बन्न सकिन्छ, यो देशमा केही हुन सकिन्छ भन्ने नैराश्यतालाई त चिर्न सकिन्छ। यद्यपि फेरि पनि मैले त्यही कुरा दोहोऱ्याएँ, तपाईँहरू फेरि अझै टाइम दिउँ, ठिकै छैन, अझै राम्रो भएको छैन पनि भनिराख्नु भएको छ। यसले त फेरि घाटा त यो देशलाई प्रयोगशाला बनाउन त सधैँ पाइएन होला नि त।
अब हेर्नुहोस्, 3 महिनामा चाहिँ त छोड कुर्सी म आउँछु भन्नु यो धैर्य,
पार्टी सभापतिले 100 दिन मात्रै यो देशलाई चलाउन दिनुहोस् भनेको बिर्सिनु भयो।
त्यो उहाँले गल्ती गर्नुभयो कि गल्ती गर्नुभयो बोलेर कि त्यो अनुसार डेलिभरी भएन, त्यसमा म पक्का छु। त्यसबाहेक 3 महिनामा चाहिँ ल राजीनामा दियो सरकार फेरिनुपर्छ भन्ने त्यो खालको हतोत्साहित खालको कुरा गर्नु पनि हुँदैन, त्यसले देशमा स्थिरता पनि ल्याउँदैन। 6 महिना भनेको एनफ टाइम हो, त्यसपछि जति बोल्ने जति आलोचना गर्ने गर्नु।
पार्टी अध्यक्ष, राजसभाका पार्टी अध्यक्षले जे बोल्नुभयो
अब त्यो अनुसारको कि त रिजल्ट आएको छैन, कि त आकलन गर्नु भएन, उहाँको अनुमान गलत भयो कि 100 दिनमा म यो गर्न सक्छु भन्ने कुरा यो एन्टायरली गलत हो, त्यो गलत।
त्यो गलत हो। ल अब भेराजी, तपाईँहरू जसरी अहिले पछिल्लो समय देश दौडा, युवाहरूलाई भेला र यो देशलाई सुन्दर बनाउनु पर्छ भन्ने अपेक्षामा हुनुहुन्छ, त्यही खालको खबरदारी सरकारप्रति गरिराख्नु भएको छ। जुन सरकारको काम कारवाही यो पछिल्लो समय जसरी आत्मदाहका घटना दिनका दिन मान्छेमा निराश्यता छ, आत्मदाहको जुन यहाँले जुन खालको परिभाषा दिनुभयो त्यसले सरकारप्रति वितृष्णा पनि उत्पन्न भएको हो भन्ने बुझिन्छ। यद्यपि सरकारले त्यो घटनालाई फेरि जसरी एउटा घटनालाई उहाँले मानसिक उसँग पनि जोडिएको देखियो होइन, सरकारले त्यो त्यसरी दोष लाउन मिल्छ होला र?
खोजी नीति नगरी, तथ्यमा नपुगी यतिकै चाहिँ कसैको मानसिक सन्तुलन ठिक छैन भन्नु र जो चाहिँ यो देशको भनौँ न प्रशासनबाट गल्ती भएर अथवा हेलचेक्राइ भएर यदि कसैको मृत्यु भएको छ भने उहाँमाथि यस्तो घन आरोप लाउनु, यस्तो केयरलेस आरोप लाउनु कदापि ठिक होइन। त्यसमा चाहिँ यसमा मजाले रिसर्च गरेर, सोधखोज गरेर र ठ्याक्कै जरोसम्म पुगेर यो कुरा गर्ने कुरा हो। यदि त्यसरी कसैले भन्नु भएको छ, भन्नै भएको छ, गलत कुरा, त्यसरी आरोप लाउनु हुँदैन। मानसिक समस्या छ त्यही कारणले आत्महत्या गर्नुभयो भने यो नचाहिने कुरा हो, यो भनेको अति केयरलेस कुरा हो। हजुर,
होइन, सरकारले त एउटा खालको अवस्था उसले त बुझेरै भन्यो होला नि त, फेरि
बुझेर त भन्नलाई समय नै छैन नि। आज बित्नु भएको भोलिपल्ट गएर भनेर उहाँले के को सोधखोज गर्नुभयो?
भने
समय बिना, टाइम बिना कहिले गएर सोधखोज गर्नुभयो, कहिले थाहा पाउनुभयो, मेडिकल रिपोर्ट पत्ता लगाउनु भयो कि के गर्नुभयो भनेपछि it is not possible कि उहाँले सत्य तथ्य थाहा पाएर गहिरामा पुगेर चाहिँ उहाँको त्यो अभिव्यक्ति आयो। जसले बोल्नुभयो यो चाहिँ काँचो अभिव्यक्ति हो, यो केयरलेस कुरा हो, इरेस्पोन्सिबल कुरा
जस्तो अब यो सङ्घीय चुनावपछि अब केही समयपछि केही महिनापछि स्थानीय तह र प्रदेशको निर्वाचन पनि हुँदैछ होइन, त्यो बारे चाहिँ यहाँको धारणा के छ भन्नुहोस् त?
हो।
सङ्घीयताको बारेमा, जसरी प्रदेशको खारेजको बारेमा सरकारले भनिरहेछ घटाउने होइन, स्थानीय तहलाई अलिक कम गरेर लैजाने, बजेटको बारेलाई पनि कम गर्ने भनिरहेछ, तर फेरि सरकारले अघिल्लोचोटि सुशीला कार्कीको नेतृत्वको सरकारले जसरी सांसदहरूको निजी सचिवको कटौती गरेको थियो, अहिले फेरि त्यसलाई चाहिँ फेरि पुनः स्थापित गर्यो, त्यसलाई फेरि पुनः लिन पाउने सुविधा लिन पाउने बनाइयो। यसले सरकार चाहिँ आर्थिक भार कम गर्दै गर्दै जान पर्ने अवस्थामा झन् बढ्दै बढ्दै गइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु?
होइन, यदि आर्थिक भार नै घटाउने हो भने चुप्प लाएर बसिरहेका सुकुम्बासीहरूलाई छुनु किन? 55 लाख सुकुम्बासी छ, आजको भोलि व्यवस्थापन गर्न सकिन्छ? राज्यले चाहिँ हाम्रो देशको चाहिँ जब प्रशासनिक खर्च नै 3 खर्ब त लोन लिएर मात्रै चलाउनु पर्ने छ, त्यसबाहेक 6 खर्ब चाहिँ ऋण लिने भनेर त यो बजेटमै आइसक्यो। भनेपछि ऋणै ऋण लिएर आफ्नो प्रशासनिक खर्च चलाउनु पर्ने अवस्थामा म 55 लाखको व्यवस्थापन गर्छु भनेर त्यो नचाहिने हुटहुटी किन निकाल्नु? अहिले पर्दैन, अहिले समस्या होइन, सुकुम्बासी राज्यको समस्या होइन एउटा कुरा है। यसलाई सल्भ गर्ने भने बिस्तारै हो, एउटा चाहिँ वातावरण यस्तो बनाउने, यस्तो रोजगारी होस्, यति चाहिँ अर्थतन्त्र चलायमान होस् कि कोही पनि गनाउने र बगाउने ठाउँ र अव्यवस्थित बस्तीमा बस्नै नपरोस्, त्यो गरे हुन्छ। आज छुनु पर्दैन यो समस्यालाई। त्यसबाहेक यो चाहिँ तपाईँको भनौँ न कस्ट रिडक्सन जुन तपाईँले भन्नुभयो, मूल्य कटौती, अब त्यो गर्नलाई चाहिँ धेरै कुरा गर्न सकिन्छ। स्वकीय सचिव चाहिँ राख्ने माननीयज्यूहरूको भन्ने कुरामा चाहिँ अब कति उहाँहरूलाई लोड छ, कति के छ भन्ने कुरा म जान्दिनँ, हेर्नुहोस् त्यो मैले गएर थाहा पाउनुपर्छ, त्यसको बारेमा म भन्ने ठाउँमा पनि छैन।
जस्तो सरकारले चाहिँ अहिले जे खालको सरकारकै सांसदहरूले पनि पछिल्लो समय विरोधका भाषा बोलिरहेछन् होइन, सरकारप्रति आलोचना गरिरहेछन्, सरकार सही ट्र्याकमा छैन भन्ने खालको एउटा आलोचना गरिरहेछन्। अहिले पछिल्लो समय जे खालको घटनाक्रमले जे खालको निर्धारण गर्यो त्यसले अझै अझै जनतामा चाहिँ फेरि यो ठिक रहन्छ भन्ने खालको पनि छ। यद्यपि यहाँले अघि नै भनिसक्नुभयो अहिले त्यसरी मूल्याङ्कन गर्ने अवस्था छैन भनिसक्नुभयो। अब यो सुकुम्बासी समस्यालाई समाधान गर्न चाहिँ कस्तो गरिदियो भने ठिक होला, त्यसका उपायहरू के हुन सक्लान् त? एउटा नेतृत्वमा पुग्ने एउटा रहर गर्ने युवा जसले समाज बुझेको छ, के होला त्यस्तो?
यस्तो नेतृत्वमा जान रहर गर्ने होइन, देश सुधार्न रहर गर्ने हो। किनभने म यो देशमा म मरुन्जेल बस्नु छ है, त्यो हुँदाखेरि मैले लाउन कमाउन खान पाइनँ भने म कसरी बाँच्नु? त्यो कारणले यो देशको आर्थिक स्थिति, सामाजिक स्थितिदेखि लिएर प्रगति उन्नति सबै हुनुपर्छ, म त्यो मान्ने मान्छे। त्यसबाहेक तपाईँले भन्नुभएको कुरा सुकुम्बासी जबकि आजको राज्यको समस्या होइन जस्तो म मान्छु, किनभने सुकुम्बासी भने उत्पन्न नै खासमा राज्यको पूर्व हेलचेक्राइको कारणले हो। किन भन्दाखेरि सुकुम्बासी बस्तीमा बाहुल्यता दलित समुदायको छ, त्यसपछि चाहिँ चौधरी समुदायमा चाहिँ कमैया प्रथा भन्ने थियो। उहाँहरू यो कारणले गर्दाखेरि पछाडिएका समुदायहरूको लागि सायद हेड स्टार्ट भएन होला। अरूले जुन पहिले गर्न पाए, घर सम्पत्ति जोड्न पाए, उहाँहरूले जोड्न पाउनु भएन होला। त्यो कारणले आज कति पीडित हुनुहुन्छ नि त। भनेपछि त एक तरिकामा राज्यबाट नै चाहिँ निस्केको उत्पत्ति भएको यो समस्या हो कि होइन? र आज चाहिँ सुकुम्बासी विकासको बाधक भएको हो होइन? सुकुम्बासी चाहिँ विकासको प्रतिरोधात्मक भाषा बोलेको हो होइन? समस्या के भयो होइन? र आज राज्यसँग व्यवस्थापन गर्ने धनराशि छैन, पैसा छैन, सोर्स छैन, फन्ड छैन भन्ने नसक्ने कुरा आँट्नु किन?
अनि सरकारले त सक्छु भनिरहेछ, उसले व्यवस्थापन गर्न सुरु गरिसक्यो।
बजेटले त त्यो भन्दैन नि। देशको चाहिँ कति राजस्व सङ्कलन हुन्छ त्यसले त त्यति भन्दैन नि। देशको राजस्व त तपाईँको 11 खर्ब सङ्कलन हुन्छ। उद्योग कल कारखाना कहिले खोल्ने, अब पर्यटन कहिले त्यही अनुसारले चाहिँ व्यवस्थापन गर्ने, त्यो एक्सपान्सन खोइ त लगानी आर्थिक स्रोत खोइ, हाम्रो इन्कम स्रोत खोइ। त्यो हिसाबले बजेटले भन्छ बकाइदा, हाम्रो चाहिँ रेभेन्यू कलेक्सनले भन्छ कि 55 लाखलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्न। यति पनि नबुझ्ने हो भने त मलाई केही भन्नु छैन। खल्तीमा कति पैसा छ हेर्नुपर्छ, देखिसक्यौँ बकाइदा बजेटमा। 21 खर्बको बजेट भन्दाखेरि 6 खर्ब त लोनै लिनु छ, लोन नलिकन चल्दैन त्यो बजेट। भनेपछि आँट्नु किन, आँट्नु के आधारमा? लजिक छैन नि त त्यसमा।
जस्तो पछिल्लो समय मिडियामा सञ्चार कर्ममा राज्यले एक खालको गाडी आतङ्क गर्यो भनेर एक खालको कुराकानी आयो। नेपाली सञ्चार माध्यमका प्रतिष्ठित सञ्चार उद्यमी ठाउँमा, सञ्चार गृह ठाउँमा गाडीले बाटो ब्लक गरेको, यसलाई कसरी लिइरहनु भएको छ?
यो त लास्टै एकदमै एकदमै बच्चा तरिका भयो। हेर्नुहोस् है, यो एकदमै इगोइस्टिक तरिका भयो। तिमीहरूले चाहिँ गणेश नेपालीको केस धेरै धेरै कभर गर्यो, अब चाहिँ तिमीहरूलाई म देखाउँछु कि अव्यवस्थित पार्किङ हुँदाखेरि के समस्या हुन्छ भनेर चाहिँ आफ्नै कार्यकर्ताको गाडी लगेर चाहिँ मिडिया हाउसेसको अगाडि छोड्नु भनेको यो जस्तो बच्चा बेइज्जत, म त लास्ट यसलाई एकदमै लो लेभलको मान्छु है। कोही बच्चाले सोच्ने कुरा हो कि एउटा वयस्क मान्छे सरकार चलाउने व्यक्तिहरूले सोच्ने यो यस्तो निच हरकत चाहिँ हुँदैन। यो म कहिले गर्न सक्दिनँ। अब यसलाई चाहिँ म एकदमै यो त लोएस्ट अफ the लो तरिका मान्छु है। अरू केही तरिका थिए होला नि, यस्तो त यो त बेइज्जतै हो।
अनि त्यसो त सरकारकै राज्य सञ्चालन गर्ने दल, उहाँहरूकै दलले पनि विरोध गरेका छन्। विरोध त यद्यपि फेरि सरकारले नै गर्यो भन्ने त छैन।
होइन, ठिक छ, सरकारले गरेको हो भने यो तुच्छ काम, जसले गरेको यो तुच्छ काम।
सञ्चारप्रति जे खालको प्रतिबन्ध लगाउन खोजियो यो ठिक छैन,
प्रतिबन्ध भन्दा पनि एउटा खालको अवरोध गर्ने कुरा होला।
अवरोध गर्ने
अब कसले गरे हो, जसले गरे हो, अब यदि सरकारले गरे हो भने त यो चाहिँ भनौँ इन्टेन्सन क्लियर हो कि धेरै कभरेज भयो। आइदर सुकुम्बासी बस्तीमा चाहिँ बाढीले आएको, सरी के भन्छ उहाँलाई रिलोकेट गरेर टेम्पररी सेटलमेन्टमा राखेको ठाउँमा चाहिँ त्यो डुबानमा आयो भन्ने कुराको धेरै कभरेज भएर, अथवा गणेश नेपालीजी लगायतका अरू जसले चाहिँ आत्मदाहको प्रयास गर्नुभयो उहाँहरूको कुरा धेरै कभर भयो भनेर चाहिँ यदि गर्नुभएको हो भने यो अत्यन्तै चाहिँ न्यून लेभलमा पुगेर एकदम तल झरेर चाहिँ गरेको बच्चा जस्तो काम हो। यदि उहाँहरूले गर्नु भएन भने जसले गरे हो त्यो के कारण गरे त्यो कारण थाहा पाउनुपर्छ भन्नुभन्दा पहिला।
त्यसको कारवाही हुनु पर्यो।
डेफिनेटली कारवाही त हुनु पर्यो।
जस्तो अब जेन्जी मोमेन्टबाट तपाईँहरूले एक खालको राज्य सत्ता नै हल्लाउनु भयो, अब तपाईँहरूको के हुन्छ मोमेन्ट? तपाईँहरू कहाँ हुनुहुन्छ? आज तपाईँहरूको नेतृत्व पनि सरकारमा छैन, यद्यपि तपाईँहरू रोडमै पनि बसिरहनु भएको छ, कोही पुरानो दलसँग होला, कोही नयाँ दलसँग होला। अबको तपाईँको एजेन्डा चाहिँ के हो?
अब एउटा कुरा चाहिँ म के मान्छु भन्दाखेरि अब पुरानो र नयाँ भन्ने हुँदैन। अब भनेको यो आन्दोलनले पुस्तान्तरणको भावना दिइसक्यो भनेपछि अब न्यू भर्सेस न्यू हुनुपर्छ। अब त्यो पुरानाहरूसँग हुनेवाला छैन। त्यो कारणले गर्दाखेरि न्यू भर्सेस न्यू हुँदाखेरि चाहिँ नयाँ राजनीतिक शक्तिहरू आउन्, म आउन आग्रह गर्छु। किनभने एउटा लोकतान्त्रिक बहु मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ एउटा मात्र पार्टी हुन्छ भन्ने छैन। आजको दिनमा नयाँ रासपा भन्ने छ, त्यसबाहेक अरू पनि नयाँ दलहरू आउन्, नयाँ विचारका साथ आउन् र यो देशलाई चाहिँ अप्सन दिउन्। किनभने एउटैको मोनोपोली भयो भने त जता पनि जान सक्छ। नयाँ चाहिँ पोलिटिकल शक्ति आउँदाखेरि प्रतिपक्षको भूमिका पनि हुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सरकार चाहिँ सही दिशामा चाहिँ जाने भयो।
त्यसो भए तपाईँहरू पनि अब नयाँ दल खोल्न सक्नुहुन्छ आगामी दिनमा?
अनि त्यो अब हामी एउटा नयाँ राजनीतिक शक्ति खोल्ने भन्ने पक्षमा त हामी छौँ, किनभने राज्यलाई चाहिँ तपाईँको विकल्प बिना, विकल्पहीन अवस्थामा छोड्ने कुरा हुँदैन। त्यो कारणले त्यो गर्न हामी
भनेपछि अब तपाईँहरू नयाँ कुनै दलमा आबद्ध रहने या नयाँ दल खोल्ने?
नै, अब तपाईँको चाहिँ न्यू भर्सेस न्यू हुनुपर्छ। हेर्नुहोस्, मैले भन्ने यही हो, अब पुरानाको दिन छैनन्, उहाँहरूसँग नैतिक ग्राउन्ड छैन कि फेरि निर्वाचनमा आउन। त्यही दलका चाहिँ तपाईँको सभापति अथवा अध्यक्षलाई 9 तारिकमा कता हुनुहुन्थ्यो तपाईँ भनेर सोध्नुभयो भने आर्मीको ब्यारेकमा थिएँ म भन्नुहुन्थ्यो। कोबाट चाहिँ भागेर चाहिँ त्यहाँ जानुभएको भन्नुहुँदाखेरि जनताबाट लखेटिएर उहाँहरू जानुभएको। जनताबाट लखेटिएपछि जनतासँग फेरि म्यान्डेट माग्न कुन तरिकामा कुन मुख देखाएर आउन सकिन्छ? कारणले यो देशले खोजेको पुस्तान्तरण हो। त्यसको भावना अनुरूप नयाँ राजनीतिक शक्तिहरू, युवा शक्तिहरू चाहिँ आउनु जरुरी छ।
भनेपछि नयाँ दल खोलेर त्यसको नेतृत्व गरेर यो देशको बागडोर सम्हाल्ने चाहनामा हुनुहुन्छ।
देश सुधार्ने चाहना भनौँ।
हस्, यहाँको त्यो इच्छा पुरा होस्। नमस्कार।
धन्यवाद।